यो फिल्मबाट चाहिँ टोटल्ली मैले भनेको कमर्सियल सिनेमा हो। यस कारणले यसबाट हामीले जसभन्दा पनि प्रड्युसरको गोजीमा चाहिँ राहत मिल्छ कि जसरी हामीले डिफ्रेन्ट अथवा एउटा सब्जेक्टलाई रिस्क उठाएर यसरी काम गरेको छैनौँ। भलै स्टोरी टेलिङमा अलिकति यसलाई डिरेक्टरले आफ्नो टाइपबाट एक्सपेरिमेन्ट गरेको थियो, हामीले क्यारेक्टरहरूमाथि अथवा अन्य कुराहरूमाथि त्यसरी एक्सपेरिमेन्ट गरेको छैनौँ। सिम्पल वेमै जुन हिसाबले गरेको, विशेष गरेर डिरेक्टरले चाहिँ नै, राइटरले चाहिँ नै एउटा एक किसिमको स्टोरीमाथि एक्सपेरिमेन्ट गरेको छ। मेन आधार चाहिँ यसलाई बिजनेसको आधारमा लिएर गरेको छ। त्यस कारणले यसको असर चाहिँ नै टिम सफल हुनु भनेको चाहिँ नै एकदमै राम्रो कुरा हो र टिम सफल हुनु भनेको चाहिँ नै हामीलाई के लाग्छ भने प्रड्युसर चाहिँ नै सफल हुनुहुन्छ भन्ने लाग्छ। म यसै भन्न केही सक्दिनँ होइन, व्यावसायिक रूपमा असफल भयो होला नि कतिपय सिनेमा, तर केही सिनेमाहरू यस्तो सिनेमा पनि काम गरे जस्तो व्हाइट सन र तान्द्रो दुइटालाई हेर्ने भने व्हाइट सन र तान्द्रो इन्टरनेसनल्ली दुइटैले भनौँ राम्रो ठाउँ पाएको, स्पेस पाएको हो। अब व्हाइट सनको कुरा गऱ्यो भने इन्टरनेसनली आजसम्म नेपाली सिनेमाले नपाएको स्पेस अथवा त्यो ठाउँसम्म पुगेको थियो, अहिलेसम्म नपुगेको स्पेससम्म हामी पुग्यौँ र एउटा नेपाली सिनेमा यस्तो हुन्छ भनेर एउटा आफ्नो आइडेन्टिटी पनि देखायौँ होइन, त्यहाँसम्म पनि सफल भयौँ। नत्र व्यावसायिक रूपमा आएर यहीँ हिट भएको सिनेमाभन्दा त्यतिकै त्यहाँसम्म पुग्ने पनि काम गर्यौँ होइन। त्यो हिसाबले नै होला मलाई सायद मेकरहरूले खोजिरहनु भएको। अब त्यो मेरो जोड मात्रै होइन, टिमको हो चाहिँ होइन, तर म इन्भल्भ भएको कारणले मलाई त्यसरी देख्नु भएको होला। यस्तो होला, जुन समय म कामको सुरुवात गरिरहेको थिएँ मेरो समकालीन थुप्रै साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले आफूलाई एक्सपेरिमेन्ट गर्नु खोजिरहनु हुन्थ्यो, मतलब स्टोरीमाथि अथवा टेलिङमाथि अथवा कथामाथि अथवा सिनेमा नै एक किसिमको खोजी भइरहेको थियो। अहिले पनि खोजी हो, सिनेमाको हामी खोजी गरिरहेछौँ। केही आधारलाई लिएर अहिले व्यावसायिक रूपमा रूपान्तरण भयो होला। हिजो हामीले केही सिनेमाहरू खोजी गरिरहेको थियौँ भने केही आधारलाई लिएर व्यावसायिक रूपमा त्यतातिर मोड्यौँ होला। त्यो हिसाबले गर्दाखेरि मोड्ने हुँदाखेरि चाहिँ व्यावसायिक त्यही धारलाई पछाउने हुनाले चाहिँ अलिकति त्यो फ्लप भयो होला। र अझै पनि त मान्छेहरूले हामीलाई एक्सपेरिमेन्ट गर्नु खोजिरहनु भएको छ, सिनेमाहरू बनाउनु खोजिरहनु भएको छ, त्यो आधारले होला म सफल सिनेमा। एकअर्काको मन मिल्छ कामको सिलसिलामा, हामी के काम गर्न खोजिरहेको छौँ त्यो क्लियर छ, त्यस कारणले हामी सँगै हुन्छौँ। करियरको कुरा गर्दाखेरि हेर्नुहोस्, मैले कहिले पनि डिमान्ड गरिनँ सुरुवाती क्रमहरूमा। पछिल्लो समयमा मेरो त्यस्तो डिमान्ड छैन, मैले त्यसरी यति नै दिनुहोस् भनेर भन्दिनँ। कतिपय सिनेमा एक दुईवटामा होला त्यसरी डिमान्ड गरेँ होइन, तर मेरो डिमान्ड जति उहाँहरूले पनि त दिनु सक्नु भएको छैन। उहाँहरूले दिनु सक्नु भएन र मैले पनि लिनु मिल्दैन भने मैले डिमान्ड राख्ने कुनै अर्थ छैन। हिजो हामी केही अगाडि बढेका थियौँ, आज त्योभन्दा अलिकति माथि मात्रै छौँ, अलिकति मोडिएको मात्रै छ। जसरी यो 5-7 वर्षको दौरानमा देखेको परिवर्तनलाई हेर्ने हो भने नेपाली दर्शकहरू नेपाली सिनेमाको लागि नेपालभित्रै पनि राम्रो व्यवसाय सुरु भएको छ, डायस्पोरा मार्केट डेभलप भएको छ, इन्टरनेसनल्ली पनि 3-4वटा सिनेमाहरूले सहभागिता राम्रैसँग पाएको छ। यो मैले जबदेखि काम गर्न सुरुवात गरेँ त्यहाँदेखिको कुरा गर्दाखेरि अब यति बजार अथवा यति स्पेस बनाइसकेपछि अब हामीले खास सिनेमाहरू अलिक सोच्नुपर्ने सिनेमाहरू बनाउन चाहिँ नै अब आवश्यकता छ, ताकि अब यो व्यावसायिकताको हुलमा जाँदा जाँदै भोलि यतिकै रहिएला भन्ने फेरि अर्को डर छ। त्यो डरलाई चिर्नको लागि थुप्रै मेकरहरू आउने आवश्यकता छ। र म तपाईँको मिडिया माध्यमबाट भन्छु, अब मेकरहरूले चाहिँ आँट गरेर आउनुहोस्, तपाईँहरूको साथमा हामी छौँ।